यहाँबाट इन्कमिङ भयो होइन सर, यहाँ आइसोलेटर छ, आइसोलेटर हुँदै यसरी आइसोलेटर हुँदै भिसिबीमा गयो है सर। भिसिबीबाट चार्ज भएर ट्रान्सफर्मरमा गयो। त्यसपछि ट्रान्सफर्मरबाट 33लाई स्टेप डाउन गरेर 11 चाहिँ भित्र गयो। अनि 11बाट हामीले कुदु फिडर र चौरझारी, सल्यान र खलङ्गा फिडर गरी चारवटा फिडर हामी यहाँबाट सञ्चालन गरिरहेको छु। अर्को चाहिँ 3300 केभी लाइन यहीँबाट ट्यापिङ गरेर सर चौखा गइरहेको छ।
ए भनेपछि अनि यिनी के हुने यिनीहरूको चाहिँ?
यो सर यो आइसोलेटर भयो, त्यसपछि यो भयो हाम्रो यो पिटी भयो सर यो, अनि हाम्रो त्यो चाहिँ सिटी भयो, अनि यो भिसिबी भयो सर। यसले केही भित्र केही समस्या आयो भने यसले ट्रिप गर्ने हो, जस्तो तारहरू जुध्ने अनि जस्तो पिनहरू जाने त्यस्तो बेलामा यसले ट्रिप गर्ने हो सर। त्यसपछि यहाँ सर यो देखिन्छ नि, यो आइसोलेटर भयो। अब कुनै काम साम मर्मतको गऱ्यो भने यसलाई काटेर हामी काम गर्न मिल्छ यता।
यसलाई काट्नु भयो, यसलाई काट्नु भयो लाइन।
हजुर, काट्यो भने स्पार्क गर्छ सर, यो लोडमा काट्न मिल्दैन, लाइन काटेको बेला मात्र हो सर।
ए ए हजुर।
अनि यो हाम्रो लाइटिङ भयो सर, केही चट्याङ सट्याङ पऱ्यो भने यसले हाम्रो लाइनलाई बचाउने काम गर्छ सर। त्यसपछि यो हाम्रो 3 MVA को पावर ट्रान्सफर्मर भयो सर।
ए
हजुर, यसले 33,000 भोल्टेजलाई 11,000 भोल्टेजमा स्टेप डाउन गर्ने हो।
यो स्टेप डाउन ट्रान्सफर्मर हो यो।
हजुर, हो मेन यो भयो सर।
मेन यही त भयो यता।
यो चाहिँ हाम्रो यो स्टेसन ट्रान्सफर्मर हो, यो 33 बाई 400 हो।
यो सानो, यो सानो।
हजुर, यो चाहिँ हाम्रो यही सब स्टेसनमा लाइट साइट बाल्न यो हाम्रो।
ए यहाँको लागि मात्रै, इमर्जेन्सीमा यो जाँदैन।
हजुर, यो जान्छ, यो पनि जान्छ, तर यसले भित्रको कन्ट्रोल सन्ट्रोल गर्नको लागि यसले युज गर्छ सर।
जान्छ।
ए
अब भित्र आउनु सर एकचोटि।
जाउँ।
चोखाको लागि के बनाएको हो सर, यो पनि चोखामा तपाईँको आइसोलेटर भयो, यो सिटी भयो, यो भिसिबी भयो, फेरि यो आइसोलेटर भयो, यो फेरि लाइटिङ भयो।
ए अँ
आइसोलेटर भन्छ, यो आइसोलेटर भयो सर, यो लाइटिङ भयो। अब यहाँबाट चारवटा लाइन गएको छ सर। चारवटा भनेको त्यो भित्रबाट आएर यो छ नि सर, यो खलङ्गा फिडरको लागि हो।
उता। ए
यो डिएस राखेर हामी खलङ्गा लाइन पठाएको हो। त्यसपछि त्यहाँ छ सर यो साइडको चौरधारी हो, त्यो चाहिँ कुदु हो, त्यो चाहिँ सल्यान हो, चारवटा रहेछ।
ए उताबाट जान्छ सल्यान।
हजुर
यो त मेन जक्सन ठाउँै भयो।
हजुर, अब एकचोटि भित्र आउनु, भित्र पनि
मधेसको यो मजाको भएका बाँदर।
काट्यो भने अब कट्ने भयो होइन, लगायो भने लाग्छ। यो चौरधारीको हो, त्यसपछि त्यस्तै गरी यो कुदु भयो, यो चाहिँ खलङ्गा भयो सर, अनि यो चाहिँ सल्यान हो। एउटा फिडर अस्ति भर्खर फिडरहरू धेरै समस्या आएर एउटा फिडर एक्स्ट्रा राखेको हो। यो नयाँ फिडर अस्ति भर्खरै एक्स्ट्रा राखेको हो, किनभने फिडरमा समस्या आयो भने यो यही तारलाई यसमा जोडेर पनि अरू लाइन अवरोध नहोस् भनेर अर्को नयाँ फिडर राखेको हो।
यहाँदेखि सल्यान पनि पास हुन्छ।
हजुर, यही हो सल्यान फिडर भनेको अहिले यहाँबाट चलिरहेको छ।
यदि काट्नुभयो भने त्यो सल्यानमा बत्ती बन्द हुन्छ।
कट्छ कट्छ कट्छ, यहाँबाट सबै कन्ट्रोल हुने हो सर, जहाँको काट्न चाह्यो भने कटिन्छ।
अनि यता त पनमा यता कहाँदेखि हुन्छ?
पुनमा भनेको यो हो सर, कुदु फिडर यहाँबाट जाने हो।
ए कुदु छ।
यो भनेको तपाईँको थलभन्दा माथिसम्म हो, बडाभवन तपाईँको जुनी चाँदेसम्म पुग्न आँट्यो यो फिडर।
ए
यहीँदेखि पुग्छ।
हो
यहीँबाट काट्ने सबै, के इमर्जेन्सी भयो भने यहीँबाटै हुने भयो।
हजुर, यहीँबाट हो सर।
यो चाहिँ मिटर फिडरको।
हो, यो टिओडी मिटर हो। अब इन्कमरमा कति युनिट महिना महिना अब कति युनिट उठ्यो यो जाजरकोटभरिको त्यो देखाउने हो।
ए ए अँ
फेरि यो चौरधारी हाम्रो लाइन कति लगाएको छ त्यसले देखाउने हो।
ए जस्तो यो जाजरकोटमा कति युनिट उठ्छ नर्मल रूपमा महिनामा?
यसले नर्मली त यस्तो हो सर, त्यो हामीलाई थाहा हुँदैन।
ए,
खासमा यो हाम्रो यहाँ प्रोग्रामिङ हुन्छ, प्राविधिक सरले त्यो डाउनलोड गरेर लग्नुहुन्छ, त्यहीँ हुन्छ।
यो हेर्ने छुट्टै टोली हुन्छ। अँ। ए ए, अनि यो चाहिँ फेरि उतैबाट पनि कन्ट्रोल गर्न मिल्छ होला?
नै मिल्दैन सर, यहीँबाट हो सर।
छैन? ए ए,
स्काडा सिस्टम भएको भए मोबाइलबाट पनि मिल्छ अहिले, तर यो चाहिँ मिल्दैन।
अँ, ए,
जुन अब स्मार्ट मिटरहरू छ नि अहिले आएको, त्यो मिटरहरूमा मोबाइलबाट पनि कन्ट्रोल गर्न मिल्छ, यो मिटरहरूमा मिल्दैन।
ए ए ए, ठिक छ।
प्यानल भयो।
ए।
यो चाहिँ 33 केबीको चोखा जाने लाइनको आउटगोइङ फिडर हो यो 33 केबी चोखाको यो भयो। यहाँ तपाईँको तारहरू छैन, मेन कुरो यहाँ कन्ट्रोल मात्र गर्ने हो। मेन लाइन भनेको त्यहीँबाट ट्यापिङ भएको छ, तर यहाँबाट।